त्यो मैले त खासै चाहिँ अब क्रिकेटीले कुनै खेलाउन फालेर त्यही लिन जाँदाखेरिमा चाहिँ अरू सबै त्यतैपट्टि कोल्टिएर अथवा बच्चा खस्यो थियो कि।
70 वर्ष भइसक्नु भएको छ, दारी कपाल फुलिसकेको छ, दाँत पनि फुसिसकेको छ होइन, अझ पनि जोस जाँगर छ है त्यो डुङ्गा चलाउने?
हजुर। होइन, अब त्यो जोस जाँगर भन्दा नि अब यहाँ घर बसेर नि के गर्न सकिँदैन।
दर्शकबिन, म यति बेला धनु बासे भन्ने ठाउँमा छु। यही घर हो। दर खानका लागि पाहुना हुन आएका व्यक्तिहरू बेगनास तालमै हराए।
अचार तरकारी अनि खिर छोपेको छ, उता लट्टे पकाएको छोपेको छ। यतापट्टि कुकरमा के के छ त्यो हेर्न सकिनँ मैले, तै छ। फुपूहरू सबैलाई बोलाएर इष्टमित्र खुवाउने रामरमितार्ने भनेर बोलाएका रहेछन्। यस्तो घटना पर्यो बाबु।
डुङ्गा त एकदम राम्रो नयाँ डुङ्गा अहिले भर्खर बनाएको राम्रो डुङ्गा हो, डुङ्गाको दोष छैन।
हामी आउँदा आउँदै ठ्याक्कै त्यही घटना भएको गाउँ र त्यही घरमा आइपुग्यौँ र घर सुनसान छ। दर्शकबिन, यो बेगनास ताल हो र हिजो डुङ्गा दुर्घटना भए पछाडि 6 जना मानिस बेपत्ता छन्, 2 जना घाइते भएका छन् र 2 जनाको मृत्यु भइसकेको छ। आज उद्धारका लागि अथवा ती व्यक्तिको खोजीका लागि यहाँ टोलीहरू उपस्थित भइसकेका छन् र उद्धार कार्य अथवा ती बेपत्ता भएका 6 जनाको खोजी कार्य जारी छ। र हिजो हामीलाई प्राप्त जानकारी अनुसार 10 जना सवार डुङ्गामा पानी भरे पछाडि डुङ्गा डुबेको थियो र 2 जना घाइते भएका थिए र 1 जना पौडिएर उत्रिएकी थिइन् महिला भने 6 जना मानिसहरू बेपत्ता भएका छन् भने 2 जना घाइते र 2 जनाको मृत्यु भएको थियो। र आज तिनै 6 जनाको खोजीका लागि यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको उद्धार टोलीहरू र खोजी कार्यका लागि गोताखोरको टोलीहरू आइसकेका छन्। हेरौँ आजको यो बेगनास तालमा हिजो डुङ्गा दुर्घटना भए पछाडिका दृश्यहरू र यहाँका स्थानीयवासी के भन्छन् र कसरी डुङ्गा दुर्घटना भएको थियो र तीजको मुखैमा आएर दर खान आएका पाहुनाहरू डुङ्गा दुर्घटनामा परेर बेपत्ता र मृत्यु भएको खबरले पक्कै पनि यो गाउँ र यो ठाउँ स्तब्ध भएको छ। गोताखोरको टोली र केही उद्धारकर्मीहरू र खोजी टोलीहरू घटनास्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। हामीलाई त्यहाँसम्म जान दिनु भएको छैन र सम्भवतः आज बेगनास तालमा डुङ्गा चल्दैन र कोही व्यक्तिलाई पनि माथि नपठाउने भन्ने कुरा आदेश प्राप्त भएको भन्ने खबरले हामीलाई पनि उता जान दिनु भएको छैन।
भन्ज्याङ हुँदै गएर त्यो माथि थाप्लाट उँधो झर्नुपर्छ फेरि।
थाहा त जानुपर्छ
थाप्लाट
तल झर्नु।
भने भनेको यतैपट्टि बाटोबाट नजिकबाट खिच्नु मिल्छ क्या, पारिपट्टि भनेको यहीँ
ए त्यसरी त मिल्दैन बाबु, नजिकै त लिनलाई मात्रै त उहाँ उहीँ पुग्नु र बेलबारीबाट यहीँ पछौको बेलबारीबाट लिँदा नि हुन्छ।
यहाँबाट मिल्छ, यता मिल्छ। हो हो अँ हो हो हो, त्यो बेला आयो भने क्या मैले चाहिँ त्यो यता माथि त्यसै जाने होइन
बेलबारी जाँदा हुन्छ। होटल साइलाको चौर भनौँ हो, त्यस्तै छ, त्यसै जानु।
हो, यहाँबाट मिल्छ,
यहाँ त अलि अप्ठ्यारो पर्छ, टाढा पर्छ।
टाढै पर्छ यहाँबाट त।
टाढा पर्छ।
डाँडाबाट मिल्छ, डाँडाबाट मिल्छ,
अँ मिल्छ, ए मिल्छ। अँ त्यही त, म यहाँ 10-15 मिनट पुग्छ हामी त्यहाँ।
पुगिन्छ। पिचबाट हो, होटल साइलाको छेउबाट लिँदा एकदम नजिक पर्छ।
खिच्नु खिच्नु है। त्यो घटनास्थल कति टाढो छ यहाँबाट?
घटनास्थल त उ त्यो पारी देख्यो घरहरू जस्तो हो कि त्योभन्दा अलिक तलपट्टि।
ए अँ अँ तलपट्टि हो। डुङ्गामा गयो भने कति टाइम लाग्ने हो त चाहिँ?
लाग्छ आधी घन्टा पौने घन्टा लाग्छ हेर्दासम्म देखिएको टाढा।
आधी घन्टा लाग्छ? ए भनेपछि त हामी त आधी घन्टा डुङ्गा बरु उता गएर जुम गरेर खिच्नु होला, छिटो होला है।
उता गएर उताबाट मिल्छ,
भनेपछि 10-15 मिनटमा माथि पुगिन्छ होइन?
पुगिन्छ, पुगिन्छ।
डुङ्गा कसको व्यक्तिगत डुङ्गा थियो नि हिजो?
बेजिगत पुगिन्छ।
व्यक्तिगत है। भने यी भएका डुङ्गा सबैमा पानी चुहिने हुन् हाम्रा, होइन?
होइन, चुइँदैन।
कतिपय पानी चुहिरहेको देखिरहेको छ होइन?
होइन, त्यो हल्का त रसाउँछ, पानी फालिराख्ने हुन्छ नि, तर त्यो अलिकति हल्का रसाएकाले डुङ्गा डुब्दैन कहिले पनि, त्यसरी डुब्दैन बाबु।
यो त धेरै पानी डुबेछ क्या।
त्यहाँ भइदिएको अवस्थामा त बच्चा बच्चीहरूको बिचमा पानी खेलाउने बानी हुन्छ नि केटाकेटीमा, पानी खेलाउने बानी।
अँ
अब नपाएपछि झगडा गरे, झगडा गर्दा फुत्के फुत्के झ्याप्पै जम परिहालेछ क्या बाबु। परिछ उसलाई समाउँदाखेरिमा अब हामी यति जतिजना नि जम भएपछि त समाउनु त गइन्छ नि, गएपछि के भयो, वान ब्यालेन्स भइदियो क्या, वान ब्यालेन्स भएर डुबिदियो क्या।
पऱ्यो सबैजना जम्प भएन, अनब्यालेन्स भयो। अनि यो ओभरलोडेड भनेको छ नि त, अनि हामी आफै सोध्दैनौँ यो डुङ्गा 5 जना बाटोमा 10 जना हाल्यो भन्ने कुरो आएको थियो।
यस्तो भयो। अब मान्नुहोस् तपाईँले, हो सही हो यो कुरो। अब 5जना उठ्ने, 5जनाको बच्चा छन्, यो कुन त बच्चा भएपछि अब त्यो सानो बच्चालाई त हो, ठुलो मान्छेको हिसाबमा त भएन।
मान्छेको गनिएन। भने 7 जना ठुलो मान्छे थिए, 3 जना चाहिँ बच्चा थिए भन्ने कुरा आएको थियो।
होइन, पाँचजना ठुलो मान्छे, मैले पनि त्यो सुने, अब मैले देखाएको होइन, म यो समितिको नि होइन, सुनेको मात्रै हो मैले।
यो सुन्नु होइन, सुनेको मात्रै हो,
5 जना ठुलो मान्छे, अरू मसिना बच्चा बच्ची गर्दाखेरिमा सङ्ख्या त धेरै भयो, तर ओइटमा त्यत्रो त होइन, त्यति त सहज राम्रो डुङ्गाले त लान्थ्यो के अरे।
बच्चा 10 जना पुगेको लान्थ्यो।
अब के भयो अब त्यहाँ
अनि होइन अलिकति चालक पनि बलियो भएको भए, अलि एक्सपिरियन्स भएको भन्ने कुरो भयो, नयाँ मान्छे चलाए पनि कुरो भने
त्यो पनि हो, यसो पनि भइदियो, त्यो वान ब्यालेन्स भइदियो नि त बिचमा, नत्र यहाँबाट पारी त पुगेको हो नि त।
होइन।
अब थोरै मात्र बाँकी डिस्टेन्स मात्रै बाँकी थियो, पारी पुगिसक्ने बेलामा त्यो बच्चाको कारणले गर्दा के भयो, मान्छे सबै एकत्रित भइदियो।
थोरै बाँकी थियो। भने त्यो ठाउँमा ताल धेरै गहिरो छ, गहिरो भएर त डुब्यो होला नि धेरै धेरै मान्छेहरू, पत्ता लागेन होला नि।
गहिरो त अब ताल त त्यो गहिरो त ताल हो छ, अब कुन ठाउँमा सबै एउटै रेसियोमा छैन क्या, बनाएको चिज त एउटा रेसियोमा बन्दैन। अब यो त बनेको प्राकृतिक बनेको कोही ठाउँ गहिरो छ, कोही ठाउँ उता छ, हिलो छ त्यहाँ। एउटा भाँडामा पानी राखेर हामीले हेरौँ, आधी घन्टा पछाडि त्यहाँ धुलो जम्या हुन्छ भने यो ताल त कति सय वर्ष पहिलादेखि बनेको।
तपाईँले त्यहाँ पुग्नलाई यता बाटो छ भन्नुभएको छ नि, कुन ठाउँहरू छ त्यो ठाउँ भने चाहिँ उता
तपाईँको त्यहाँ पुग्नलाई यहाँबाट सुन्दरी डाँडा भन्ज्याङ जानुपर्छ, भन्ज्याङ जाँदा तपाईँलाई 20 मिनट जति मोटाएको त्यहाँ जाँदा पनि आधी घन्टा लाग्छ।
होइन? मैले अलिक यताबाट नजिकबाट खिच्नु पनि ठाउँ छ, के बजार भन्नु
नजिकबाट यो माथि होटल साइरलाको छेउ पर्छ नजिक, त्यसको सिधै वारिपारि पर्छ कि, वारिपारि त माथिबाट त्यसको फोकस मिल्छ, त्यहाँ जाँदा राम्रो हुन्छ।
छेउ पर्छ, त्यहाँबाट चाहिँ थोरै ए मिल्छ।
हजुर
होटल साङ त्यो ठाउँलाई के भन्छ? होटल साङ्गिलाको ठाउँलाई बेलबारी।
बेलबारी भन्छ त्यसलाई।
यहाँबाट हामीलाई डुङ्गामा त्यो ठाउँसम्म जानका लागि अनुमति दिएको छैन र कास्की जिल्ला प्रहरीका प्रवक्ता पनि भर्खरै आएर गइसक्नु भएको छ। हामी अब चाहिँ बेलबारी भन्छ, बेलबारीमा हामी जाँदैछौँ।
हजुर बेलबारी।
त्यहाँबाट चाहिँ अरिपारी सामुन्ने पर्छ अरे र त्यहाँबाट कतिको धेरै दृश्य देखिन्छ। हामी अब यो ठाउँ, यो डुङ्गा घाट छोडेर हामी बेलबारीतर्फ जाँदैछौँ। त्यहाँबाट कति भिडियो हामीले त्यो उद्धार गरिरहेको अथवा खोजी कार्य गरिरहेको भिडियो क्याप्चर गर्न सक्छौँ, त्यो हामी तपाईँलाई देखाउँछौँ। किनकि हामी यो ठाउँबाट घटनास्थलतर्फ जानका लागि अनुमति पाएनौँ र कास्की जिल्ला प्रहरीले पनि हामीलाई त्यहाँसम्म जानका लागि सहयोग गर्न खोजेको थियो, तर अहिले तत्कालै मान्छे नपठाउँ र त्यहाँ चाहिँ अलिक डिस्टर्ब नगरौँ भनेर चाहिँ उहाँहरूले हामीलाई तत्काल जान दिनुभएको छैन र हामी त्यो ठाउँमा जाँदैछौँ। त्यहाँबाट देखेका दृश्यहरू तपाईँलाई हामीले देखाउनेछौँ। दर्शकबिन, यति बेला म बेगनास तालमा रहेको छु र यो ताल जुन तपाईँले देखिरहनु भएको छ, यो तालमा हिजो एउटा घटना घटेको थियो र 10 जना सवार डुङ्गा पल्टियो र 2 जना घाइते भएका थिए भने 2 जनाको शव प्राप्त भएको छ र बाँकी रहेका 6 जना अझै पनि बेपत्ता छन् र 6 जनाको खोजी कार्य आज पनि जारी छ। हिजो रात परेका कारण सम्पूर्ण कुराहरू खोज्न सकिएन र आज बिहानदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली यहाँ गइसकेको छ घटनास्थलतर्फ र हामी पनि त्यसको अपडेटका लागि यहाँ आएका थियौँ, तर प्रहरीले हामीलाई त्यो घटनास्थलतर्फ जानका लागि रोक लगाएको छ र हामी त्यो घटनास्थलमा जान असमर्थ छौँ। र यही ताल हो जहाँ हिजो दर खान आएका भनिएका व्यक्तिहरू दुर्घटनामा परेका थिए र 10 जना मध्ये 6 जना अझै पनि बेपत्ता छन्। उनीहरूको खोजी कार्य आज पनि जारी छ। खोजी कार्यका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत गोताखोरको टोली यति बेला घटनास्थलतर्फ गइसकेको छ। दर्शकबिन, हामी यो धनुबासे भन्ने ठाउँमा छौँ। यति बेला हामी यो डुङ्गा दुर्घटना जुन हिजो भयो बेगनास तालमा, त्यसको बारेमा हामी रिपोर्टका लागि बेगनास तालको घाटमा पुगेका थियौँ, तर त्यहाँबाट हामीलाई प्रहरीले सम्बन्धित घटनास्थलसम्म जानका लागि डुङ्गा उपलब्ध गराएन र त्यहाँबाट हामीलाई घटनास्थलतर्फ जानलाई बन्देज गरायो। त्यस पछाडि हामी घटनाका लागि जुन सम्बन्धित ठाउँ छ, जुन ठाउँका लागि ती मानिसहरू अन्तबाट दर खानका लागि अथवा तीजको कार्यक्रमका लागि यो ठाउँमा आएका थिए। यो ठाउँमा एकजना बुबालाई मैले देखिरहेको छु। उहाँ चाहिँ बच्चैदेखि नै यहाँबाट त्यो घाटसम्म अथवा 1 घन्टाको दूरी लगाएर उहाँले डुङ्गा खियाउँदै खियाउँदै मानिसहरूलाई वारपार गराउँदै हुनुहुन्थ्यो। युवा अवस्थाको उमेरदेखि आजसम्म यो उमेरसम्म उहाँले डुङ्गा खियाइरहनु भएको छ र हिजो जुन डुङ्गा दुर्घटना भयो, जुन चाहिँ ओभरलोड भएको र डुङ्गाभित्र पानी छिरेर डुङ्गा डुबेको भन्ने जुन प्रारम्भिक अनुमान गरिएको छ, यद्यपि अहिलेसम्म पनि 6 जना बेपत्ता छन्, 2 जनाको मृत्यु भइसकेका छ भने 2 जना घाइते भएर उपचार भइरहेको छ। बुवा नमस्कार। हजुर, तपाईँको नाम चाहिँ के बुवा?
नमस्कार, मेरो यमुनाथ बाँस्तोला।
हेर्नु रस्ताला हो। यो एक्चुअली यो ठाउँलाई चाहिँ के भन्छ यहाँ?
यो ठाउँलाई त धनुमासे भन्छ।
धनुवासी भन्छ।
हजुर
जुन हिजो घटना तपाईँले सुन्नुभयो, बुझ्नुभयो नि त होइन, त्यो घटना चाहिँ कस्तो खालको घटना बुझ्नु भएको छ तपाईँले?
हजुर। त्यो मैले त खासै चाहिँ अब क्रिकेटले कुनै खेलाउन फालेर त्यही लिन जाँदाखेरिमा चाहिँ अरू सबै त्यतैपट्टि कोल्टिएर अथवा बच्चा खस्यो थियो कि त्यो अब हामी पारी भइयो, वारी देखिएन। त्यो हुँदा पानी एकैतिर कोल्टिए, डुङ्गा पनि नयाँ थियो, एकैतिर कोल्टिएको हुँदा चाहिँ नै त्यो पानी पस्यो, पसेर साइडमा एकोहोरो भएपछि त्यो डुङ्गा कोल्टे पऱ्यो, कोल्टे परेपछि पानी आयो, पानी आएपछि भरियो। अनि त्यो सालको डुङ्गा हो, त्यो माथि उत्रिँदैन, तल जान्छ बस्छ।
ए भनेपछि तपाईँले त युवा अवस्थादेखि नै डुङ्गा चलाइरहनु भएको छ होइन?
हजुर।
अहिलेसम्म बनेका डुङ्गा सबै सालका छन् ते?
होइन, पहिला पहिला त काठको मुढाहरू बनाउँथ्यो खोपुवा।
ए खोप्थे होइन?
खोपुवा। अनि यो
पछि टाल्ने, पछि फलेक मिलाएर टाल्ने कुरो आयो होइन?
पछि चाहिँ नि यो 45 सालदेखि त फलेकहरू बनाएर यस्तो पटला बनाउने चाहिँ हामीहरूको चलन चलेको र अनि पर्यटकहरू पनि आउने घुम्ने यताउति गर्ने गर्थे। अनि हामीले उताबाट खासै पर्यटकहरूलाई चाहिँ नि बिना लाइफ ज्याकेट हामीले उहाँहरूलाई चाहिँ यता वारी ल्याउँदैनौँ अथवा घुमाउन ल्याउँदैनौँ।
ए
यहाँ चाहिँ हिजो कस्तो भने अब आफन्त मान्छेहरू र आफन्तै डुवा भएको हुँदा उहाँले चाहिँ अब कोही बिचबाट कताबाट कताबाट चाहिँ थपथाप पार्नुभएको छ र चाहिँ पठाउँदाखेरि यहाँ अब 5 जना बच्चा र 5 जना ठुलो 10 जना भएछन्। 10 जना हुँदा दुईवटा अलिअलि पौडी खेल्न जाने नानीहरू चाहिँ उनीहरू चाहिँ बाँच्न सफल भए। अब 2 जना चाहिँ गए, अब 6 जना चाहिँ पिँधैमा छन्।
मरे प्रेममा छन्।
हजुर।
तपाईँले यो डुङ्गा चलाउन थाले चाहिँ कति वर्ष भयो
मैले डुङ्गा त अब चलाउन जान्ने भएदेखि चाहिँ 20 सालदेखि त।
है? अहिले चाहिँ उमेर कति भयो तपाईँको?
म 70।
70 वर्ष।
हजुर
70 वर्ष भइसक्नु भएको छ, दारी कपाल फुलिसकेको छ, दाँत पनि फुसिसकेको छ होइन?
हजुर।
अझ पनि जोस जाँगर छ है त्यो डुङ्गा चलाउने?
होइन, अब त्यो जोस जाँगर भन्दा नि अब यहाँ घर बसेर नि के गर्न सकिँदैन। त्यहाँ गएपछि आफ्नो नम्बर आएपछि हामीहरूको चाहिँ अब आलो पालो नम्बर छ, आलो पालोमा नम्बर आयो भने त्यो नम्बरमा चलाउन पाइन्छ। उहाँ चलाउँदा सजिलो हुन्छ, त्यति गाह्रो हुँदैन।
सजिलो हुन्छ। दैनिक जति कति जति आम्दानी गर्नुहुन्छ, के छ यो आम्दानीको कुरा चाहिँ
अब आम्दानी त त्यस्तै हो, अब सिजनमा अलि केही बढी पनि हुन्छ, नत्र चाहिँ नि जाने आउने यसो चिया आफूलाई नुन तेल चिनी चियापत्ती चल्छ।
चलिरहेको छ है?
हजुर।
हिजोको यो डुङ्गा दुर्घटना हुँदाखेरि लाइफ ज्याकेट लाउनु भएको रहन्छ उहाँहरूले भन्ने कुरा आयो होइन?
लाउनु भएको छ।
तपाईँ लाउनु छ कहिले लाइफ ज्याकेट?
म नि लाउँछु, लाउनु त आवश्यक परेको बेला लाउँछु, तर मलाई त मेरो लागि त यो पौडेरै मैले पार गर्छु।
पौडी पार गर्नुहुन्छ है?
हजुर।
पार गर्नुभएको छ कुनै बेला?
पार धेरै फेर गरिएको छ, तर अब त अहिले अलि बुढ्यौली अवस्थाले नसकिएला पार गर्नलाई, तर म त पौरन जान्दछु।
नसकिहाल होइन? भनेको तपाईँ यहाँबाट त्यो डुङ्गा घाटसम्म पुग्न कति टाइम लाग्छ त्यो डुङ्गा खियाएर?
त्यो 1.5 घन्टा डुङ्गा ख्याएर त आधी घन्टा।
आधी घन्टा हो, नत्र नि पौडेर चाहिँ लाउँछ है
हजुर। पौडेर 1-1.5 घन्टामा पुगिन्छ।
भने पुग्नु भएको छ पहिला पनि।
हजुर, पहिला पहिला पुगिएछ।
ए यस्तै दुर्घटना जस्तो दुर्घटना तपाईँले भनेअनुसार नै बच्चाको खेलाउना झऱ्यो, टिप्दाखेरि कोल्टियो भन्ने कुरा सुन्नुभएको छ, सुन्यो होइन?
टिप्न जाँदा गोल्टियो भन्ने सुनियो। उनीहरू हामीहरू
अनि पानी भरिएको भन्ने छ नि त, यो डुङ्गामा पानी
पानी त यस्तो भयो कि अब यो डुङ्गा भयो, यहाँ चाहिँ यो चिज खस्यो, त्यसलाई पुग्न थाले, पुग्दाखेरिमा अब नबालम बच्चै खस्यो। अब त्यो अधिकारी दिने मान्छे त्यहाँको डुवावाला चाहिँ अझै अचेतमै छन्, उनीहरूले चाहिँ दिन सकेका छैनन्।
अचेत छन्, छैनन्।
अब त्यहाँ डुवामा नभएको पारीका मान्छेले त कसरी थाहा पाउने? हाम्रो अनुमानमा चाहिँ बच्चाहरूले गर्दाखेरिमा त्यो डुवा डुबेको, त्यो डुवा थाम त्यति ती 5 जना ठुला र हामी त 5 जना त ठुला, हामीले सम्म तपाईँ हामी जस्तै चलाइरहन्छौँ। अनि त्यो बच्चाहरूलाई चाहिँ
अनि बच्चाहरूको वेट बढी भयो, अनि 10 जना भनेपछि त अनि मान्छे धेरै भएन।
वेट चाहिँ अब 2 जना बच्चा ती सबै सानो सानो चाहिँ 5 वर्ष 6 वर्षका त्यस्ता सानो सानो बच्चाहरूको त के त्यति वेट हुन्थ्यो र।
हुन त वहाँबाट यहाँसम्म त आइसक्नु भएको, नजिकै त आइसक्नु भएको छ होइन?
ती बिचमा नजिकै अब लगभग 200 मिटर चाहिँ बाँकी रहेको थियो, अब वारी तर्नलाई भन्छन् है।
नजिक आइसक्नु भएको छ, नजिकै।
त्यो हिसाब किताबले त नआएको होइन, तर त्यही खेलाउन खस्यो र के भयो अनि त्यही कारणले चाहिँ डुबेको डुवा
मान्छे त घाटबाट तपाईँको यो ठाउँलाई के भन्नुभयो फेरि?
धनुमासे।
ए धनुवासीसम्म आइपुग्न चाहिँ कति रुपियाँ तिर्नुपर्छ मान्छेले?
हामीहरूको यो त्यो त खास पैसा तिरेर समितिले पठाएको होइन, त्यो व्यक्तिगत म डुवावाला थिएँ भने मेरो परिवार चाहिँ मेरो इष्टमित्र दिदीबहिनी हालेर हाम्रो कसैलाई लाग्दैन त्यो चार्ज।
होइन? ए त्यही त, ए चार्ज लाग्दैन। ए भनेको यो धनुवासी भन्ने ठाउँमा हामी यो बाटो आयौँ होइन?
पैसा कमाउने बेलालाई चाहिँ पालै शान्ति छ। हजुर।
बाटो पनि अहिले जाँदाखेरि हामी दर्शकलाई देखाउँछौँ कि बाटो एकदमै कच्चै छ। हामी मोटरसाइकलमा बल्ल बल्ल यो ठाउँसम्म आएका छौँ। जुन ठाउँसम्म आउनको लागि सायद यहाँ बस आउँदैन हो, के आउँछ बस?
बस आउँदैन, बस त भन्ज्याङसम्म मात्रै आउँछ,
बस आउँदैन होइन? यहाँका मान्छे चाहिँ अब कहीँ जानु पऱ्यो, बजार जानु पऱ्यो भने चाहिँ पोखरा झर्नु पऱ्यो भने चाहिँ कि त हिँडेर भन्ज्याङ जानु पऱ्यो, कि त डुङ्गा नै पार गर्नु पऱ्यो होइन?
भन्ज्याङ जानु पऱ्यो, डुङ्गा नै पार गर्नु पऱ्यो।
भनेपछि धेरै जसोले एक घर एक डुङ्गा छ होला यहाँतिर हो,
प्रायः छन्, एउटा क्या दुईवटा तिनवटा पनि छन्।
छन् है? भनेपछि मान्छेहरू हिँडेर चाहिँ भन्ज्याङ नजाने, यहीँबाट डुङ्गा र वरपार गर्ने मात्रै गरे आउँछ।
नजाने। यहाँभन्दा पहिला यो कच्ची बाटै थिएन हामीसँग, त्यो कच्ची बाटो नभएको कारणले हामीले डुङ्गा बनाइयो। यो डुङ्गामा आउने जाने गरिन्थ्यो। अनि त्यही अहिले फेरि बाटो अलिअलि केही केही बन्दै बन्दै आएको छ। भोलि भोलि त होला, अब यो राम्रो होला भन्नु पऱ्यो। अहिले चाहिँ हालसालै त चाहिने अब सानो सानो बिस्कुटी सिस्कुटी मोटरसाइकल सरसामान ल्याउन ट्र्याक्टर सेक्टर यताउति त आइराखेका छन्।
त्यहाँ आउँछ, जस मान्छे बोक्ने गाडी चाहिँ आउँछ होइन, बस छैन होइन?
तर यहाँ चाहिँ लाइनमा बस छैन, बस छैन। यो त माथि छ, गोल्ठेपानी भन्ने ठाउँमा जान्छ, हाई स्कुल जान्छ,
भनेपछि यो कच्ची बाटो चाहिँ, बाटो पनि त लामै रहेछ नि त।
उता उताबाट लामै छ,
भन्ज्याङमा त टाइमै लाग्दो रहेछ त, 1 घन्टा हिँड्नुपर्ने छ नि त,
लगभग चाहिँ होला कति किलोमिटर त्यो
आधा घन्टाभन्दा बढी हिँड्नुपर्छ, जे होस् भन्दा बढी बढी हिँड्नुपर्छ जति होला।
आधा घन्टाभन्दा बढी हिँड्नुपर्छ, 3 किलोमिटर 3.5 किलोमिटर होला हाम्रो अन्दाजमा क्या।
भनेपछि अहिले तपाईँ चाहिँ कहाँ तल झर्न आउनुभएको होइन?
हजुर,
अनि आज फेरि डुङ्गा बन्द गरेछ त, हामीलाई त डुङ्गा चल्नै दिएन त पुलिसले।
बन्द उताबाट चाहिँ अब बन्द गरे होला, दिएन होला।
उताबाट त पुलिसले त यता हामीलाई आउनै दिएन त।
अब त्यहाँ साथीहरू चाहिँ अब यता खोज्नतिर आए, त्यो भएर हामीलाई नि हिजो बेलुका पनि अबेलैसम्म राखेका थिए।
ए भने तपाईँ हिजो राति राति आउनुभयो यता माथि?
राति भन्नाले ठिकै बेला हो, साँझ पर्ने बेला।
राति के अन्धकार भयो भने के छ अवस्था, के हुन्छ? रात पऱ्यो भने के हुन्छ?
अब रात परेर केही फरक पर्दैन, आनन्दले आइन्छ।
आनन्दले आउनुहुन्छ। पानी चट्याङ पऱ्यो भने, हावाहुरी चल्यो भने
हावाहुरी चल्यो भने त सकिँदैन, हावाहुरी पानी परेर त केही हुन्न।
सकिँदैन है। पानी पऱ्यो भने के हुन्छ?
अब एउटा टोकरी राखिन्छ डुवामा, त्यो टोकरीले अब अलि धेरै होला जस्तो भयो भने टोकरीले फाल्ने, पानी फाल्ने, डुवा खाइरहने।
ए ए पानी फाल्ने डुङ्गा खियाइरहने होइन? हुन्छ बुवा, धन्यवाद तपाईँको यो उसको लागि।
हस्।
दर्शकबिन, म यति बेला धनुबासे भन्ने ठाउँमा छु। यही घर हो जुन घर तपाईँले देख्नु भएको थियो। यही घरमा दर खानका लागि अथवा तीजको कार्यक्रमका लागि ती पाहुनाहरू कहीँबाट यो घरमा आउँदै थिए र यो घरमा अझै पनि दरका लागि पकाएको खाना अझै पनि छोपेर राखेका छन्, अझै पनि खाना छ, तर ती पाहुनाहरूले दर खान पाएनन्। यसको अर्थ उनीहरू त्यो कार्यक्रममा सहभागी हुन पाएनन्। पाहुना हुन आएका व्यक्तिहरू बेगनास तालमै हराए। कारण बेगनास तालमा किन हराए भन्दा हिजो दुर्घटना भयो डुङ्गा बेगनास तालमा र बेगनास तालमा डुङ्गा दुर्घटना हुँदा 6 जना मानिस अझै पनि बेपत्ता छन्। यही घरमा आएका पाहुनाहरू हुन् भने 2 जनाको मृत्यु भइसकेको छ र 2 जना घाइते अवस्थामा छन्। हामी यो घरमा छौँ। धनुबासे हो यो गाउँको नाम र यहाँ नजिकै छ बेगनास ताल, तर यो झाडीहरूले छेकिरहेको छ बेगनास ताल। र हामीलाई प्राप्त जानकारी अनुसार मानिसहरू यो ठाउँबाट यदि सहरमा जान चाहन्छन्, पोखरा जान चाहन्छन् र लेखनाथमा जान चाहन्छन् भने उनीहरूमा मोटर बाटो चल्ने मोटर बाटो छ, तर यहाँ गाडी चल्दैन। तर उनीहरू यही बेगनास ताल हुँदै डुङ्गा खियाउँदै खियाउँदै उनीहरू बजारमा जान्छन् र यही घर हो जहाँ ती 10 जना मानिसहरू दर खानका लागि आएका थिए र हिजो 10 जना मानिस चढेको डुङ्गा बेगनास तालमा दुर्घटना भयो र दुर्घटनाको गतिविधि के छ हामी त्यसका लागि बेगनास ताल पुगेका थियौँ र प्रहरीले हामीलाई त्यहाँबाट घटनास्थलमा जान रोक लगायो र हामी घटनाको लागि बुझ्नका लागि यो धनुबासे भन्ने ठाउँमा छौँ। यो घरमा आइपुग्दा फेरि 2 जना बुढी आमा मात्र हामीले देख्यौँ, यहाँ बुढी आमालाई मात्र देख्यौँ, तर अन्य व्यक्तिहरू यो घरमा थिएनन् किनकि घर शोकाकुल अवस्थामा छ र भित्र पकाइरहेका खानाहरू अझै पनि छोपेर राखेका छन् किनकि दर खान आएका ती व्यक्तिहरू थिए। आमाहरूलाई मात्रै देखेका छौँ आमाहरू होइन?
कोठाभरि छ बाबु, त्यो भोरी छ खाने बिखे कोठाभरि छ।
कोठाभरि छ है।
उता एकातिर खिर छ, एकातिर लट्टे छ, एकातिर मासु छ, एकातिर अचार तरकारीहरू त्यहाँ हेरिसक्नु छैन।
कोठाभरि छ बाबु, यत्र देउतीभरि लटे छ, अनि एउटा कसौडीभरि लपक्क तर्लाको खिर छ, अनि अचार तरकारी छ, फेरि त्यहाँ कुकरमा बसालेको छ।
अहिले हेरेका हामीले पनि मामा मामा फुपू छोरी दिदी, मामा छोरी म क्या अहिले यहाँ कोही भएन मलाई यसो एक जग्गा बस्न आएका यो फुपू दिदी
के म यसकी फुपू हुँ, फुपूलाई बोलाएर आएकी, पोहोर पनि खुवाएका हुन्, अहिले पनि बोलाएर आएकी। अस्ति आएर उता बसेँ, हिजो आउँदाखेरि यहाँ आउँदा त्यस्तो सुने बाबु। अनि यसरी बसेकी छु म। त्यो बनाएको पछि अर्कैले ढोका हेरेर हेर्नुहोस् त दिदी के के रहेछ भनेर नछुनी भइरहेछ एउटी त्यहीँकी बुहारी र हेर्दा गोर्खापत्रा काठले छोपेको छ, अचार तरकारी अनि खिर छोपेको छ, ऊ छ लट्टे पकाएको छोपेको छ, यतापट्टि कुकरमा के के छ त्यो हेर्न सकिनँ मैले, तै छ के के पकाएको छ, के के हामीले खान त्यहाँ पस्ने खाने झिक्ने केही गरिएन। म यत्तिकै रोएरै बसेको छु। अनि यी बहिनीलाई बोलाएँ, म फुपूकी छोरी हुँ, यी मामाकी छोरी र अनि तिथि बहिनी म सँगसँगै भनेर बसेका हौँ।
भर्खरै आएको थियौँ।
घटना हिजो भएको कुरा चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
हिजो 12 बजे हुँदो है, 12 बजे हुँदो बाबु म उहाँबाट आउँदाखेरि अनि ल यिनीहरूले भनिन् अलि माथि हो यिनको घर, अनि तिनले डुवा ए दिदी त्यहाँ
12 12 प्याच्चै भन्न सकिएन के अरे। अनि यो दिदी त्यहाँ डुवा घुमे किन घुमे भनेर हेरेका दिदी, हामीलाई केही थाहा छैन भने।
डुवा घुम्यो छ फनफनी डुवा डुब्यो अरे भन्छन्, भनेपछि निश्चय तिनै हुन्। अब ती यी दिदीबहिनीहरूलाई यहाँ दुईटाका साइलाका र कान्छाका अमेरिका छन्, उनका छोरीहरू छन्, तिनै छोरीहरूलाई बोलाउन भनेर खुवाउने भनेर यहाँ दाइ भाउजूले बोलाएका रहेछन्। कोही अमजु, कोही नन्न, कोही फुपू सासू, फुपूहरू सबैलाई बोलाएर इष्टमित्र खुवाउने राम रमिता गर्ने भनेर बोलाएका रहेछन्। यस्तो घटना पर्यो बाबु, ए अब के गर्ने म? अनि यता न उता म कतै जानै सकेको छैन ल्याएर, अब यहीँ यत्तिकै रोएर बसेको छु। अनि यिनलाई बोलाएर आऊ सँगै बसौँ दिदीबहिनी भनेर आएर बसेको। बेलुका यहाँ बस्न सकिएन, यत्तिकै ढोका लाएर घर माथि भाइकै बसेँ।
यो घरमा चाहिँ कतिजना मानिसहरू बस्नुहुन्छ?
यो घरमा त छोराछोरी त दुईवटा छोरा दुईटी छोरी हुन्। एउटा छोरो क्यानाडा छ, एउटा छोरो गण्डकी बोर्डिङमा पढ्छ, उहीँ थियो, आयो होला नि त्यो त। एउटी छोरी डाक्टर पढ्न काठमाडौँमा छ, अर्की छोरी पनि काठमाडौँमै छ। उसका छोराछोरी उसको परिवारै काठमाडौँ थिए, तिनीहरू त आए कि आएको छैन कि हामीलाई केही पत्तो छैन बाबु, मलाई केही पत्तो छैन। यो घर यो घरकी मालिकिनी उनी पारी नै।
ए
अनि अब दुला त्यस्तो अब आफूले बोलाएका अब
दुला त्यस्तो भएर डुब्यो भनेपछि ऊ पनि गई।
पाहुना बहिनी हो, डुबे डुबे
पाहुना पाछा जति त्यो हालत त भयो, उसलाई यहाँ बस्न मन भएन र अनि त्यहाँबाट मलाई पारी लैदेऊ भनेर गयो। ऊ जाँदाखेरि ए दिदी म गएँ भनेर गई, मलाई छोडेर गई, उसले घर छोडेर गई। म यहीँ बसेँ। ऊ कता छ कता, या हस्पिटल छ कि पारी छ कि कहाँ छ यसरी छ।
भनेपछि अझै हिजो बेलुका जानुभएको, घर आउनु भएन?
अह आएकै छैन हिजो त्यही।
भनेको यो घरमा बस्ने चाहिँ अहिले बुढाबुढी मात्रै हो।
अहिले बुढाबुढी मात्रै हो नि, यिनै भैँसी पालेका बाख्रा पालेका बुढाबुढी। ऊ पनि कान्तिपुरमा जाहिरे छ, कान्तिपुरको जाहिरे हो। कहिले कहिले आउँथ्यो घर, यहाँ त्यही बुढी मात्रै दुलै मात्रै बस्ने, यिनै हेर्ने
दर्शकबिन, जहाँ घटना घटेको छ यो धनबासे भन्ने ठाउँमा र हिजो दर खान आएका व्यक्तिहरू बेगनास तालमै हराए। २ जना मात्रै बाँचेका छन् र बाँकी रहेका ६ जना अहिलेसम्म पनि बेपत्ता छन्। २ जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने हिजो दर खान आएको घर र यो गाउँ पुरै शून्य अवस्थामा छ र नजिकै रहेको बेगनास ताल जहाँ घर आइपुग्न लाग्दा करिब 200 मिटर नजिकै डुङ्गा दुर्घटना पर्यो र आएका पाहुना जति त्यहीँ बिलाए। र यो किचन जहाँ दरका लागि दर खानका लागि सामान पाकिरहेको थियो, खानेकुराहरू पाकिरहेको थियो र त्यही समयमा आएका पाहुनाहरू बेगनास तालमा हराउँदा कति पीडा भयो होला हामी बुझ्न सक्छौँ। यो गाउँ धनुवास जहाँ मोटर बाटो आइपुगेको छैन, कच्ची बाटो छ र नियमित हिँड्ने गाडी छैन। यहाँबाट गाडी चढ्नका लागि करिब 1 घन्टा हिँडेर भन्ज्याङ पुग्नुपर्छ कि त यहीँ नजिकै तल झरेर बेगनास तालबाट डुङ्गामा सैर गरेर उनीहरूले बजार जान सक्छन्। यही घर हो र यही किचन हो जहाँ चाहिँ भान्सा, जहाँ चाहिँ किचनमा दर पाकिरहेको थियो। दर्शकबिन हामी देखाउन सक्छौँ र परिवारका सदस्यहरू यहाँ कोही पनि हुनुहुन्न र गाउँलेहरूले यस घरलाई कुरेर राख्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ दरका लागि पकाएको चिजहरू हेर्नुहोस्, सामान जहाँ चाहिँ दर खुवाउनका लागि छोरी ज्वाइँ लगायत भान्जा भान्जीहरूलाई डाक्नु भएको थियो र उहाँहरू यस घरसम्म पनि आउन सक्नु भएन र यो दर आखिर हिजोबाट यत्तिकै बसिरहेको छ।
म त घरमै थिएँ के अरे, काम थियो हाम्रो घरमा, आज यता जाम भनेर अनि झरेको।
के छ अहिलेसम्म अपडेट के छ, के पाउनु भएको
अपडेट त अब म त त्यहाँ गएको छैन।
छ? फोनबाट हुन्छ नि साथीभाइमा फोनबाट कन्ट्याक्ट भएको छैन कि?
फोनबाट त अब 4जना झिक्यो, अब 6जना लापत्ता छन्, खोजी जारी छ भन्ने सुनिएको थियो।
4जना मध्ये 2 जना घाइते भयो, 2 जना त मृत्यु भइसक्यो होइन, 6 जना बेपत्ता छन् होइन।
मृत्यु भयो। हजुर हजुर।
घटना चाहिँ कसरी भएर के बुझ्नुभयो?
घटना यो बच्चा चाहिँ खसे जस्तो लाग्यो, डुङ्गाबाट बच्चा खस्यो अरे। बच्चा समाउन जाँदाखेरि डुङ्गा कोल्टेर पानी खाएर अनि मान्छेहरू बेपत्ता भयो।
त्यहीँ बेपत्ता भयो भन्ने कुरो हो। जस्तो यो डुङ्गा त यही घरको मान्छेको डुङ्गा हो नि होइन,
हजुर, डुङ्गा त एकदम राम्रो नयाँ डुङ्गा अहिले भर्खर बनाएको राम्रो डुङ्गा हो, डुङ्गाको दोष छैन।
भनेपछि त्यो डुङ्गामा पानी भरियो भन्ने कुरा चाहिँ होइन
होइन,
होइन, त्यो होइन,
होइन?
अहिले लाख तिरेर बनाएको एकदम चालाको डुवा राम्रो
होइन, त्यो होइन,
डुङ्गा राम्रो थियो,
त्यो होइन।
डुवा,
बच्चा खस्यो, बच्चा खस्दाखेरि अब महिलाहरू घबराए, बच्चा समाउँछु जान्छु भन्दाखेरि दुई तिनजना उता गएपछि त डुङ्गा त पल्टियो क्या,
नयाँ डुवा हो।
क्वालिटी हो
त्यही भयो क्या खास।
भनेपछि डुङ्गा चाहिँ राम्रो हो, जुन डुङ्गामा पानी भरेर डुब्यो भन्ने कुरा चाहिँ होइन,
बच्चा पहिला
होइन, पानी भएर डुबेको होइन,
होइन होइन बाबु, त्यो एकदम अहिले बनाएको नयाँ डुवा हो सालाको।
होइन होइन होइन।
नयाँ हो है।
नयाँ बनाएर
बच्चाहरू कतिजना आएर छन्? 5 जना,
कोही त्यो नि कोही 4जना भन्छन्, कोही 5जना भन्छन्।
खै बच्चाहरू कति छन् कति छन्।
अब बच्चा भन्नाले नि बच्चा सानो बच्चा पनि होइन नि त्यो, अब एउटा दुईवटा त सानो छन् होला, अरू ठुला तिनवटा बच्चा त हाम्रो अब भान्जा पर्नुहुन्न त लेकाका चितवनमा बस्नुभएको, अब उहाँ त ठुलै छन् आर्मीमा भएका मान्छेहरू।
5-6 वर्षका त हुन् नि त होइन? डुङ्गा पनि त आर्मीमा भएको मान्छे चलायो भन्ने कुरा छ नि त।
आर्मीमा भएका हुन्, अब चलाउनु त कुन कुनले चलाए।
आफू पनि बिचरा अरू दिदीबहिनी उता आउँदैछन् भने तिनलाई चराएर आफू अर्कालाई कुरेको, बिचरा कुरेको आउँदा आउँदा कुरेन, आउँदा आइपुगेनन् कि हामी पछि आउँछौँ कि भन्दाखेरि अनि फेरि डुवा भोरी छ म गइहाल्छु भनेर आउँदाखेरि डुवा कुनको गुडिया हो कि के हो खसेछ अरे केटाकेटीको, त्यो केटाकेटी पुग्दैन, केटाकेटी खुत्लु गयो, त्यो केटाकेटी जान्छ भन्दाखेरि डुवा ढल्लक्कै ढल्क्यो खपलक्कै भयो। त्यस्तो हुनुभएको त्यो त हल्ला त्यही छ क्यारे।
त्यही भन्ने हल्ला छ के अरे बाबु, हुन के हो।
उसले त पछि पछि आएको बिचरा। अनि आफू चाहिँ ए दिदी भनेर चौधी सबैले सुनेको, आफू घपलक्कै त्यहाँ घौटिँदाखेरि त्यो पूर्णाई छोरीले देखिछ र अनि उसलाई गुहार लाएर उसलाई तानेछ आफै पनि घपलक्कै घौटिएको, आफै होसै नभएर घौटिएको।
अनि यता खेतातिर थिए अरे कुन कुन दर। अनि त्यहाँबाट बेहोस भएर लर समुदायमा सलन पानी लाएर राखेका छन् भन्थे के अरे हिजो।
यो गाउँसम्म आइपुग्यौँ, धनुवासीसम्म आइपुग्यौँ। कारण किनभने बेगनास तालको घाटमा हामी पुगेका थियौँ। त्यहाँबाट प्रहरीले हामीलाई उक्त घटनास्थलसम्म जान दिएन र त्यहाँको स्थानीयवासीले भनेअनुसार नजिकै ठाउँ छ, 10-15 मिनट बाइकमा जानुभयो भने तपाईँले नजिकबाट क्यामेराबाट जुम गरेर खिच्न सक्नुहुन्छ भन्नुभएको थियो। हामी आउँदा आउँदै ठ्याक्कै त्यही घटना भएको गाउँ र त्यही घरमा आइपुग्यौँ र घर सुनसान छ। डुङ्गा दुर्घटनामा घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ भने मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। साथै परिवारजनप्रति समवेदना व्यक्त गर्दै खोजी कार्य तीव्रता होस् र बाँकी रहेका 6 जनाको पनि यथाशक्ति चाँडो यसको खोजी नीति र पुष्टि होस्, हाम्रो यही चाहना छ।